केही भन्न छ?
दङ्गा चाहिँ ल राम्रोसँग जाऊ, पुगेर फोन गर है। ल छैन नि। ल केटाहरू हाई भन्दै आऊ।
Hello guys, back to my YouTube channel. हाम्रो नयाँ भ्लगमा यहाँ सबैले हार्दिक स्वागत गर्न चाहन्छु। हामी चाहिँ अहिले चाहिँ दङ्गासे साथीलाई चाहिँ बिदा गर्दैछौँ है। सबै यात्रीसँगै जान्छौँ हामी घुम्न।
ल राम्रोसँग जाऊ, पुगेर फोन गर है।
के भन्न छ नि भन के?
ल छैन नि।
छैन नि,
ल बरु राम्रोसँग जाऊ है। ल हुन्छ, पुगेर फोन गर होइन, राम्रोसँग जाऊ। अब तिम्रो राम्रै होस्। ल शुभ यात्रा।
छोडेर हिँड्यो। ल गाइज, अब हामी चाहिँ हाम्रो यात्रा, हाम्रो भ्लग चाहिँ यहाँबाट सुरु हुन्छ। अब चाहिँ त्यसपछि साथीहरू तिनजना अघि छन्, हामीलाई कुरिरहेका छन् तिनीहरूलाई। अब तिनीहरूलाई भेट भएर हामी चाहिँ 3 2 5 5जना भएर अब चाहिँ हामी कहाँ गइन्छ अरे,
अब हामी चाहिँ टक्क झिङ्गामारी भन्ने एउटा प्लेस छ होइन, हामी आर्मी क्याम्प हुँदै चाहिँ त्यहाँ जानुपर्ने हुन्छ होइन।
त्यहाँसम्म पुग्छौँ। त्यहाँ पुगेर अनि त्यसपछि तपाईँलाई चाहिँ त्यहाँको वातावरणको भ्यू अवलोकन गराउँछौँ।
अनि त्यहाँको वातावरण, त्यहाँको भ्यूहरू चाहिँ हामीले हजुरहरूलाई चाहिँ दिने, राम्रो हजुरलाई इन्टरटेन गर्ने प्रयास गर्नेछौँ हामीले।
त्यसपछि
हामी चाहिँ अब अहिले दङ्गा साथीलाई बिदा गरिसक्यौँ। हामी बुट अब यहाँ रानी बगियाबाट स्टार्टिङ छ हाम्रो ब्लग। हाम्रो ब्लग अब यहाँ आर्मी क्याम्प हुँदै चाहिँ हामी झिङ्गामारी जाने क्रम चाहिँ जारी छ। ल गाइज, हामी चाहिँ आइपुगेका छौँ। हाम्रो यहाँ चाहिँ अब तिनजना साथीहरूलाई चाहिँ फेरि भेट भएको छ हाम्रो चाहिँ होइन। भेट्ने क्रम चाहिँ जारी छ। हामी एउटा साथी दङ्गासेलाई चाहिँ बिदा गरेर चाहिँ हामी आएका छौँ। अनि हामी चाहिँ यहाँ साथीहरूलाई भेट भएछ। ल हेलो गाइज, के छ खबर? ल गाइज, केटाहरूलाई हामीले भेटेका छौँ होइन, सबैलाई हाई भन्नु।
ल ल सबैले हाई भनिदिनु। ल ल
ल
हाई भन न केटा, हाई।
ल फाइनली गाइज चाहिँ हामी चाहिँ 5जना साथीहरू भेट भयो होइन।
हेलो गाइज, ल फाइनली भेटिएको छ होइन।
अब चाहिँ हाम्रो यहाँबाट हाम्रो भ्लग चाहिँ स्टार्ट हुन्छ, राम्रो भ्लग।
हामी चाहिँ अब त्यहीँ
अब यहाँ कता कता जाने झिङ्गामारा चाहिँ हामी अब भन्ने ठाउँमा चाहिँ हामी घुम्न जान्छौँ। त्यसपछि त्यहाँ कस्तो हुन्छ। फाइनली गाइज हामी चाहिँ यहाँ जङ्गलमा, यो जङ्गलको बिचमा छौँ। ल हामी केटाहरू पुरै अलिक खुसीमा पुरै फर्ममा छन् कि होइन।
जङ्गलको बिचमा छौँ।
रमाइलो रमाइलो गर्दै हामी जाँदैछौँ। ल यहाँबाट हाम्रो यात्रा सुरु छ। जङ्गलै जङ्गल छ, यता चाहिँ भिड छ यस्तो। केटा यहाँबाट म खस्ने नि कहाँ गइन्छ?
माथि माथि
माथि हिँड्न पर्दैन हामी। ल
चढ्नै पर्दैन माथि सिधै।
डाइरेक्ट पुग्छौ माथि।
ल हामी चाहिँ हिँड्दैछौँ। अब यहाँबाट खसेपछि सिधै माथि गइन्छ अरे यार। कि म आम फालिदिउँ यहीँबाट? अझ फालिदिएँ।
धरतीमा एउटा बोझ कम हुन्छ,
यस्तो धरतीमा बोझ कम हुन्छ भन्छन् यार आफ्नै प्रिय मित्रहरूले। यस्तो विश्वासघाती साथीहरूलाई पनि लिएर हिँड्ने मन लाग्दैन क्या,
अनि हिँड्न पर्यो यार।
हिँड्न पऱ्यो यहाँ।
अनि यिनी चाहिँ हाम्रो चाहिँ रहने साथी होइन, हाम्रो नयाँ साथी। यिनलाई चाहिँ हामीले बचपनदेखिको
सानैदेखिको साथी भन न।
ओए रातिया फर्केर गाडी गर्नु त,
साथी, यिनलाई हामीले घुमाउन गइरहेका छौँ। अब चाहिँ हामी झिङ्गामारी जाँदैछौँ होइन।
रातिया फर्केर गाडी गर्नु त तिमीलाई।
अनि मलाई गाली गर्नुहुन्न, ऊ चाहिँ मनिष भयो होइन।
त्यही त, तिमी त आज हाम्रो मौसममा क्या
अनि के छ गाइस, त्यस्तै छ होइन।
केही हुन्न, भोलि बिहानै।
अब ठिकै छ, उकालो छ, हामी हिँडेर हामी। अनि सर नमस्कार, के छ खबर? हजुर त रुखा चढ्नु भयो रहेछ होइन, हजुरलाई कस्तो फिल भइरह?
ए मलाई त सगरमाथा चढे जस्तो फिल भइरहेछ। ल
ए भन भन भाइ हो,
ल हामी चाहिँ भैलो गाउँथ्यो, भैलो
ए राम्ररी भन, ए भैलो।
भैलो माघे सङ्क्रान्तिको दिन। ल नि बाटो रे के
यो चाहिँ धोरपाटन शिखर आरक्षण हो गाइस होइन, भनेर गफान चाहिँ अलि मजा आउँछ।
बाटो आइन भन्दैन। यो चाहिँ वहाँ जाने पाल्पा जाने बाटो होइन, यो बुटोलबाट नजिक पर्छ।
यही बाटो होइन तिमी हामीले अघि गएका।
तर यहाँ चाहिँ अहिलेसम्म विकास हुन सकेर हिँड्छ क्या बाटो पुरै।
अनि यो चाहिँ हाम्रो चाहिँ यो
यहाँ चाहिँ गाडी नहिँड्ने, सानो गाडी हिँड्ने।
विकास नभए पनि हामी चाहिँ आज घुम्न आएका छौँ होइन।
मेरो साथीको घर चाहिँ पाल्पा, पाल्पा जाँदैछ, फेरि फेरि गर्नु रहेछ अनि दङ्गासे साथीलाई यही बाटो छोडेको होइन हामीले।
आज हामी सबै साथीहरू, यो रणबहादुर, मनिष, कमल र हाम्रो ब्रदर
किन चाहिँ यो बाटोमा गाडी पाइन्न, बर्खातिर समस्या छ, बाटो सजिलो छैन भन्दै थिएँ।
दङ्गासेलाई छोडियो, बौद्ध खोला दङ्गासेलाई यसरी छोड
यो यहाँको स्थानीय निकायले चाहिँ यसतर्फी ध्यान दियोस्।
सालपुर होइन नि यार,
हामीले चाहिँ यो भिडियो मार्फत जानकारी गराउनु छ।
गाउँ त त्यति सिधो आउन।
आज चाहिँ एउटा सो स्याड न्युज भनौँ या नेपालको लागि, सम्पूर्ण नेपालको लागि कालो दिन हो कि।
ओए विनोद, ओए विनोद नुब्रा यार, मेरो फोटो खिचाउँ।
आज चाहिँ एउटा प्लेन क्र्यास भइसकेको छ।
एउटा प्लेन क्र्यास भयो, मलाई नि बहुत दुःख लाग्यो।
त्यसमा चाहिँ 72जना सवार, 68जना सवारसँगै 4जना चाहिँ प्लेनमा चाहिँ क्याप्टेनहरू सहितको चाहिँ ऊहरूको क्र्यास भइसकेको छ।
बित्नु भयो होइन, अब त्यस्तै भयो। काठमाडौँबाट पोखरा जाँदै गरेको एउटा प्लेन चाहिँ क्र्यास भयो, भर्खरै न्युज सुनेको।
त्यसै अघि चाहिँ हामीले न्युज सुनेको 30-30जनाको चाहिँ सब फेला परिसक्यो भन्ने न्युज सुनेर आएको। अहिले चाहिँ कति पुग्यो थाहा भएन।
हामी।
सम्पूर्ण मृत आत्माप्रति चिरचिर शान्तिको कामना गर्न चाहन्छौँ र हामी चाहिँ अहिले यहाँ माथि पुगिसकेका छौँ।
केटा फोटो खिच्ने को कोले आऊ।
त्यससँगै हिजो चाहिँ गौमुखी जाने क्रममा हामी चाहिँ प्युठानको एकजना पनि भिडबाट लडेर मृत्यु भइसकेको छ। उहाँको नि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
ए आज केटा हो हेलिकप्टरको ऊ होइन नि,
त्यससँगै हामी चाहिँ अहिले यहाँ माथि आइसकेका छौँ। अब हामी चाहिँ हजुरलाई यहाँको भ्यूबारे देखाउन गइरहेका छौँ।
आउँछ यार।
ल गाइस।
के हो यो? ए केही न केही छ कि यसमा? साइन्स पढेकोलाई तिमीले चाहिँ यसबाट केही पत्ता लगाउन सक्छौ कि? तिमीलाई चाहिन्छ एउटा?
म ल्याउने एउटा खैले त।
के हो यसमा चाहिँ?
गाइज यो के हो गाइज, मलाई पनि थाहा छैन होइन, यो what is this होइन।
के हो यो? ल यो चाहिँ कमेन्टमा गएर के हो भनिदिनु पर्यो।
सर यो के हो, यो के होला?
यो फलको नामै खै बल्ल फर्स्ट टाइम देखेको होइन।
हजुर।
थाहा पाउन सकेको छैन अझै।
अनि यहाँ चाहिँ हाम्रो मनिष सरले चाहिँ के गर्दै हुनुहुन्छ यसो?
के हो यार यो साँच्चै यार? टोकम। फाइनल्ली गाइज हामी चाहिँ आर्मी क्याम्पमा आइसक्यौँ होइन। सबै चाहिँ त आर्मी क्याम्पको भ्यू देखाउँछु मैले तपाईँलाई। यहाँ यता त्यो चाहिँ आर्मी क्याम्प छ कि त्यहाँ पुरै आर्मीहरूले चाहिँ पुरै आफ्नो ट्रेनिङमा आफ्नै हुन बिजी छन्।
जति छुट्टी भयो।
त्योसँग यता चाहिँ हाम्रो यो रानी बगिया भ्यू, यताबाट हामी यहाँ पुग्यो। ल चाहिँ हामी माथितिर चाहिँ जानुपर्ने हुन्छ। माथि चाहिँ रमाइलो रमाइलो ठाउँ हेर्न बाँकी नै छ। आर्मी क्याम्प पनि घुमियो।
अब हामी चाहिँ अब यहाँबाट जानुपर्ने हुन्छ, आर्मी क्याम्प घुमियो होइन। यहाँ भिडियो गर्न नपाउने हुनाले हामी चाहिँ भिडियो अफ गरेका थियौँ। हामी त घुम्नलाई घुमियो। अनि हामी चाहिँ रानी बगिया यो यता पर्छ होइन, वहाँ भित्र पर्छ होइन। त्यहाँबाट हामी आएको चाहिँ त्यहाँबाट गाइज होइन। हामी आएको चाहिँ ऊ त्यो उसबाट। अहिले चाहिँ बादल मौसमले गर्दा खासै देखिएको छैन। ल गाइज हामी चाहिँ माथि गएर अब रमाइलो रमाइलो ठाउँहरू पनि छ, माथि गएर हजुरलाई इन्टरटेन गर्ने प्रयास गर्नेछौँ।
जाउँ। कहाँ यो सिट नम्बर 2 सैन्य तालिम केन्द्र सैन्य जवान लाइन। ल ब्यारेक एरिया झिङ्गामारा रोड। ल अब हामी चाहिँ यहाँबाट फेरि पनि हाम्रो यात्रा सुरु हुन्छ। यता चाहिँ आर्मी क्याम्प।
गाइज हाम्रो यो हाम्रो घर हो होइन, यहीँ नजिकै हाम्रो पानीको लास्टै दुःख छ गाइज होइन। हामी चाहिँ पानी लिन आएका छौँ, केटा पानी लिन आएन होइन। यस्तो छ गाइज। कालो केसमा रेलीमा बाँधेको रिबन ल ल ल ल
केटा नाच ल। ओए ए बी
घर कता हो बहिनीको लौन साह्रै मन पर्यो।
Wait a minute. Who are you?
त्यो गाइज हामीहरू आएका छौँ गाइज यहाँ माथि होइन, थालिसकेका छौँ झिँगामारे। हजुरहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ बाटो यत्रो हिँडेर आएका छौँ होइन साथीहरू। अनि हामी चाहिँ सबै साथीहरू धौ गएको छ होइन, भोक लाग्यो भन्छ, भर्खर खाएर आएको नास्ता खाने भन्छन् होइन, भोक सोक लाग्यो भन्छन्। अब त्यही पनि यस्तै छ होइन। हामी चाहिँ बसिरहेका छौँ। अब हाम्रो चाहिँ यहाँ एउटा रुखमा चढ्ने भन्ने एउटा सिलसिला छ हाम्रो।
फाइनली गाइस ल जाऊँ माथि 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 कि आइज।
माथि जाम होइन त।
ल ल हामी त्यहाँ माथि त्यहाँ हिँड्न आँटिसक्यौँ। ल हाम्रो केटाहरू चाहिँ पछाडि आउँछन्। केटाहरूले थकित भइसक्यो कि धेरै थाके, केटाहरू धेरै हिँडिसक्यो।
ल केटा हिँड, केटा हिँड,
केटाहरू जोस चाहिँ हामीले जोस निकाल्दैछौँ। केटाहरू झन् झन् हिँड्दैछन्। अब
ल ल ल ल ल। यहाँ बर पिपल सँगै रहेछ होइन। हामी यस्तै गरेर बिहे गर्ने कहिले होइन, कान्छी कमेन्ट बिलो होइन। अनि गाइज हामी चाहिँ यस्तो गरिरहेछौँ होइन।
कान्छी कमेन्ट बिलो
अब यहाँ रमाइलो भइरह, केटाहरू झुन्डिने सुन्निने भइरह होइन। हाम्रो एउटा लफङ्ग चाहिँ पिङ खेल्दैछ होइन बारीबाट।
ए देखा त भाइ, पिङ खेल्दैछु है म।
ऊ चाहिँ अब लोटोसँग सम्भावना एकदम धेरै छ। लत्तनी लत्तनी।
धेरै टाढो जान सकिन्न। ल फाइनली गाइज हामी चाहिँ हेलिप्याड लिएर आइयो होइन। हामी चाहिँ माथि रानीमहल अभ्यास गृह भन्ने चाहिँ त्यहाँ लेखेको रहेछ। त्यो चाहिँ कुनै पनि सैनिकहरूको नाम हुन्छ नि, त्यो ठुलो सैनिकगणहरूको नाम हुन्छ नि, उहाँहरूको नाम लेखेको होला होइन। हामी चाहिँ यहाँ चाहिँ हेलिप्याड लिएर आइयो।
गाइज, हामी चाहिँ अब यहाँ चाहिँ हामीले यहाँ घुमेर भ्याइयो। अब हामी चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ। हामी पनि धेरै थकित छौँ होइन, हामी धेरै थाकिसकेका छौँ घुम्दा घुम्दै। अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ। फाइनली गाइज, हामी चाहिँ अहिले माथि चाहिँ आर्मी क्याम्पतिर अनि त्यहाँ माथि झिङ्गामारा रोडतिर चाहिँ हामी घुमेर आइयो होइन। त्यस्तो आजको भ्लग चाहिँ साह्रै नै राम्रो हो र सबैले चाहिँ भिडियो हेरिदिनु होला, मन परे सेयर लाइक कमेन्ट सबै गर्नु होला होइन। अन्त भन्नु छैन। ल गाइज, आजलाई यति नै। अब हामी नि थाकेका छौँ, अब हामी आफ्नो घर जानुपर्ने हुन्छ। ल आजलाई यति, ल बाई।
ल हस्, नमस्कार। ल गाइस, धन्यवाद।
खुदा हाफिज।